ल ठिक छ, अब हामी चाहिँ अस्ति ग्यास टर्बाइन पावर प्लान्टको अलिकति चाहिँ एउटा दुईवटा न्युमेरिकल चाहिँ तपाईँहरूलाई चाहिँ म अलिकति थोरै प्र्याक्टिस गराउँछु है। कहिलेकाहीँ चाहिँ न्युमेरिकल पनि आउँछ एक्जाममा, जनरली सधैँ त आउँदैन, कहिलेकाहीँ चाहिँ डिजल साइकलबाट चाहिँ एउटा न एउटा न्युमेरिकल आइरहेको हुन्छ च्याप्टरबाट, यसबाट चाहिँ कहिलेकाहीँ चाहिँ न्युमेरिकल पनि आउन सक्छ। त्यो भएर अलिकति तपाईँहरूलाई चाहिँ मैले अलिकति रिमाइन्ड गराएँ। यो चाहिँ हाम्रो ग्यास टर्बाइन पावर प्लान्टमा अब खासमा के हुन्छ त भन्नुहुन्छ भन्दाखेरि हामीले पढेको आइडियल ब्राइटन साइकलमा बेस्ड हुन्छ। ग्यास टर्बाइन पावर प्लान्ट चाहिँ आइडियल ब्राइटन साइकलमा बेस्ड हुन्छ। जस भनेको मतलब चाहिँ वानबाट टू भनेको चाहिँ कम्प्रेसर, यो वानबाट छिर्यो, कम्प्रेसर टूबाट निस्किँदाखेरि चाहिँ आइसेन्ट्रोपिक हुन्छ भनेर हामीले आइडियली आइसेन्ट्रोपिक भनेर कन्डिसन हो भनेर चाहिँ हामीले पढ्यौँ। टूबाट थ्रीमा जाँदाखेरि चाहिँ कन्सटेन्ट प्रेसर प्रोसेस भनेर पढ्यौँ। टूबाट थ्री कम्बसन च्याम्बरमा जाँदाखेरि हिट एडिसन हुन्छ यहाँ टूबाट थ्रीमा जाँदा। थ्रीबाट फोरमा जाँदाखेरि चाहिँ आइडियल के भयो, आइसेन्ट्रोपिक एक्सपान्सन प्रोसेस हुन्छ भनेर पढ्यौँ थ्रीबाट फोरमा जाँदा। र फोरबाट वानमा भनेको चाहिँ अब तपाईँ एटमोस्फेरिक कन्डिसनै जस्तो भयो, सेम प्रेसर। अब हाम्रो चाहिँ ओपन साइकल छ भने चाहिँ यो वान फोर। तर रियालिटीमा के हुन्छ त भन्दाखेरि प्रोसेस आइसेन्ट्रोपिक चाहिँ आइडियली हुँदैन। रियालिटीमा चाहिँ कहिले पनि आइसेन्ट्रोपिक चाहिँ हुँदैन, वानबाट टू यस्तो कहिले पनि आइडियल केस, यो आइडियल केसमा मात्रै हुन्छ, अरू बेला हुँदैन। त्यो भएको हुनाले के हुन्छ त भन्दाखेरि वानबाट टूमा आइसेन्ट्रोपिक माने पनि रियालिटीमा चाहिँ अलिकति धेरै एन्ट्रोपी बढेको हुन्छ, यस बढेको हुन्छ है। एन्ट्रोपी वानबाट टूमा जाँदा कन्सटेन्ट यस एन्ट्रोपी कन्सटेन्ट छैन कि वानबाट टू भनेपछि टू ड्यास भनेको रियलमा चाहिँ टू ड्यास हुँदो रहेछ, वानबाट रियलमा टू ड्यास हुँदो रहेछ। यो चाहिँ वान टू ड्यास, हाम्रो रियल प्रोसेस चाहिँ के हो त भन्दाखेरि चाहिँ one two dash three four dash one है। भनेको मतलब वानबाट टू ड्यास भनेको चाहिँ यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि कम्प्रेसन हुँदाखेरि वानबाट टू ड्यासमा जाँदो रहेछ है। खास आइसेन्ट्रोपिक कन्डिसन यदि आइडियल केस हुन्थ्यो भने चाहिँ वानबाट टूमा जान्थ्यो, तर रियालिटीमा आइडियल हुँदो रहेछ, त्यो भएर वानबाट टू ड्यासमा जान्छ। त्यस्तै एक्सपान्सन पनि आइसेन्ट्रोपिक भएको भए चाहिँ थ्रीबाट फोरमा जान्थ्यो, आइसेन्ट्रोपिक एक्सपान्सन प्रोसेस भएको भए, तर रियालिटीमा चाहिँ आइसेन्ट्रोपिक एक्सपान्सन हुँदैन। एन्ट्रोपी हेर्नुहोस् त, यहाँबाट फेरि थ्रीबाट जाँदा फोरमा जाँदाखेरि पनि एन्ट्रोपी बढेको छ, फोर ड्यासमा जाँदाखेरि है। भनेको मतलब रियल हाम्रो साइकल के हो त भन्दाखेरि one two dash three four dash one। अब हाम्रो चाहिँ के भयो त रियालिटीमा चाहिँ हुँदाखेरि एफिसियन्सी कतिको, एफिसियन्सी के हुन्छ त भन्दाखेरि, अब यसको रियलमा एफिसियन्सी के हुन्छ त भन्दाखेरि चाहिँ वर्क यहाँ थ्रीबाट फोरमा जाँदा रियल त के भयो, थ्रीबाट फोरमा होइन, रियल हुने भनेको थ्रीबाट फोर ड्यासमा जाँदा हुँदो रहेछ यो एक्सपान्सन टर्बाइनमा। त्यस्तै रियलमा वानबाट टू ड्यासमा जाँदो रहेछ। त्यो भएको हुनाले वर्क, नेट वर्क भनेको चाहिँ work done by the turbine minus work consume by the compressor हो। भनेको work done by the turbine चाहिँ के हुँदो रहेछ त भन्दाखेरि MCP T3 minus T4 है। यो चाहिँ एन नेटवर्क आउटपुट एनसिपी, अब एम चाहिँ अहिले मास कति कति मास पठाइरहेको छौँ, एम डट एमसिपी डिटी भनेको चाहिँ T3 minus रियलमा के हुँदो रहेछ T4 dash हुँदो रहेछ, माइनस कम्प्रेसरले खाने वर्क भनेको चाहिँ MCP T2 dash minus T1 है, T2 dash minus T1। यो चाहिँ नेट वर्क आउटपुट भयो रियलमा। र हामीले चाहिँ हिट एड गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि आइडियल केसमा टूबाट थ्रीसम्म हिट एड हुन्थ्यो भने अब के भयो त भन्दा टू ड्यास टू थ्री चाहिँ हिट एड भयो। भनेपछि हाम्रो हिट एडिसन भनेको चाहिँ heat supplied MCP T3 minus T2 dash हुँदो रहेछ है, T3 minus T2 dash भन्ने हुँदो रहेछ। यो चाहिँ हाम्रो थर्मल एफिसियन्सीको चाहिँ यो केसमा चाहिँ, यो रियल केसमा चाहिँ यस्तो हुँदो रहेछ है। रियल नभएको भए MCP T3 minus T4 minus MCP T2 minus T1 divided by T3 minus MCP T3 minus T2 हुन्थ्यो। यो ड्यास भनेको चाहिँ यो तपाईँहरूले चाहिँ जहिले पनि यो फिगरहरू सम्झिनुभयो, यो टिएस डायग्रामलाई सम्झिनुभयो भने तपाईँले चाहिँ यो फर्मुला रटिराख्नु जरुरत छैन। तपाईँले के भन्नु, थ्रीबाट फोरमा जाँदा वर्क डन हुने हो, टर्बाइनले वर्क निकाल्ने हो, वानबाट टूमा जाँदाखेरि चाहिँ कम्प्रेसरले वर्क खाने हो। भनेको चाहिँ नेटवर्क भनेको के हुनुभयो त, टर्बाइनले निकालेको वर्क, टर्बाइनले चाहिँ प्रड्युस गरेको वर्क माइनस कम्प्रेसरले प्रयोग गरेको। अब हामीले इनपुट चाहिँ के दिन्छ त हिट सप्लाई भन्दाखेरि चाहिँ यो हिट एडिसन्स प्रोसेस त यो तिनबाट टूबाट थ्री अथवा चाहिँ टू ड्यासबाट थ्री, रियलमा चाहिँ थ्री टू ड्यासबाट थ्रीमा जाँदाखेरि हिट एडिसन एमसिपिडिटी यो लगाउने। यो त्यही भएर कहिले पनि के भन्दा यो फर्मुलाहरू चाहिँ अब सम्झिराख्नु परेन। यो तपाईँले चाहिँ यो सम्झिनु हो भने फर्मुला तपाईँले आफैले यो net thermal equals to net work output by heat supplied भन्ने सम्झिनु भयो भने तपाईँले चाहिँ यो सम्झिनु भयो भने यो फर्मुला आफै निस्किन्छ है। अब के भयो त भन्दाखेरि चाहिँ अर्को के आउनु पर्यो? अब हाम्रो कम्प्रेसर हामीले चाहिँ आइसेन्ट्रोपिक कम्प्रेसन हुन्छ भनेर मानिरहेको हुन्थ्यौँ, मानेको थियौँ आइडियल केसमा, तर रियालिटीमा चाहिँ आइसेन्ट्रोपिक कम्प्रेसन हुँदो रहन्छ। रियालिटीमा चाहिँ आइसेन्ट्रोपिक कम्प्रेसन चाहिँ हुँदो रहन्छ। के हुँदो रहेछ त भन्दाखेरि हामीले चाहिँ यो चाहिँ आइसेन्ट्रोपिक कम्प्रेसन प्रोसेस भने कम्प्रेसरले खाने वर्क चाहिँ वानबाट टूमा जाने भनेर मानेको थियौँ, तर रियलमा चाहिँ अलि धेरै खाँदो रहेछ कि वर्क, वानबाट टु ड्यास भन्नेसम्म जाँदाखेरि धेरै वर्क खाने रहेछ। भनेपछि यो कम्प्रेसरको चाहिँ आइसेन्ट्रोपिक एफिसियन्सी भन्ने एउटा नयाँ टर्म्स आयो। यो कम्प्रेसरको आइसेन्ट्रोपिक एफिसियन्सी भनेको आइडियल केसमा खाने वर्क होइन, work input required in isentropic ideal केसमा डिभाइड रियलमा चाहिँ कति वर्क खाइरहेछ भन्ने चाहिँ एक्चुअल वर्क रिक्वायर्ड भयो वानबाट टु ड्यास जाँदाखेरि हो। भनेको मतलब के हो, यम भनेको चाहिँ एमएम काटिने भएको हुनाले यम राखिएन, अथवा चाहिँ पर केजीको उसमा हिसाब गर्दा पनि भयो। सिपी भनेपछि के आयो त भन्दाखेरि चाहिँ अब रियलमा चाहिँ आइडियल केसमा चाहिँ एमसिपी डिटी भनेको T2 minus T1 हुन्थ्यो। आइडियल्ली के भयो त भन्दाखेरि MCP T2 dash minus T1 भन्ने भयो है। भनेपछि के भयो त हाम्रो चाहिँ कम्प्रेसरको आइसेन्ट्रोपिक एफिसियन्सी भनेको यो रियल के अरे यो आइडियल केसको एफिसियन्सी, यसको चाहिँ work taken by the compressor divide by रियलमा कति खाइरहेछ त वर्क भन्दा MCP T2 dash minus T1। भनेपछि हाम्रो फर्मुला सम्झिराख्नु पर्ने, तपाईँले त्यसरी सम्झिनु भयो भने त्यो फर्मुला चाहिँ आफै आउँछ है। यो यसरी चाहिँ यो यसको T2 minus यो कुन T2 हो कुन टी हो टी ड्यास हो, तपाईँले यहाँ नाम दिँदाखेरि चाहिँ वान यता दिनुभयो भने फरक पर्न जान्छ। त्यो भएर तपाईँले चाहिँ बुझेर चाहिँ बुझ्नुभयो, बुझेर गर्नुभयो भने चाहिँ यस्तो फर्मुलाहरू चाहिँ घोकिराख्नु पर्दैन। अब त्यस्तै के भयो त भन्नुहुन्छ भने टर्बाइनको केसमा हेरौँ हामी। यो टर्बाइनको केसमा के भयो त भन्दा तिनबाट छिरेर हाम्रो फोर ड्यास निस्किँदो रहेछ रियलमा, थ्रीबाट फोर ड्यास हो, आइसेन्ट्रोपिक एक्सपान्सन हुँदैन अहिले रियलमा। आइडियल केसमा चाहिँ थ्रीबाट फोरमा जान्थ्यो सिधा एन्ट्रोपी कन्सट्यान्ट भएर, त्यतिखेर चाहिँ के हुन्थ्यो त भन्दाखेरि चाहिँ आइसेन्ट्रोपिक एक्सपान्सन हुन्थ्यो। भनेपछि यसले चाहिँ आइडियल केसमा निकाल्ने वर्क भनेको यम यो थ्री र फोर हो, MCP T3 minus T4 हुन्थ्यो आइडियल केसमा, भनेको धेरै वर्क निस्किन्थ्यो। तर के भयो रियलमा चाहिँ के भन्छ, रियलमा त 100% त्यो आइडियल केसको जस्तो वर्क निस्किन्न, घटेर निस्किन्छ। अनि आइडियल रियलमा निस्किने वर्क भनेको MCP T3 minus T4 dash भयो। भनेको मतलब एफिसियन्सी के भयो त भन्दा त्यो हाम्रो चाहिँ कति आयो रियलमा, रियलमा कति चाहिँ हाम्रो एक्चुअल वर्क आउटपुट आयो डिभाइडेड बाई हाम्रो चाहिँ आइडियल केसमा कति आउन सक्थ्यो भन्ने चाहिँ के भयो त actual work output divided by isentropic work output. Isentropic work भनेको आइडियल केसको थ्री टु फोर जाँदाखेरिको भनेपछि MCP T3 minus T4 dash divided by ideal चाहिँ MCP T3 minus T4 भनेपछि यो फर्मुला आउँदो रहेछ। यो चाहिँ के मैले तपाईँहरूलाई चाहिँ अलिकति चाहिँ यो आइसेन्ट्रोपिकको हुँदैन, रियलमा चाहिँ यस्तो हुन्छ। हामीले अस्ति ब्राइटन साइकल पढ्दाखेरि 1 2 3 4 वाला पढेको थियौँ है, यो सिधा यस्तो आइसेन्ट्रोपिक, तर रियालिटीमा यस्तो हुँदो रहेछ भनेर तपाईँहरूलाई मैले देखाउन खोजेको। र रियल केसमा चाहिँ थर्मल एफिसियन्सी यसरी पत्ता लगाउन सकिँदो रहेछ। त्यसमा चाहिँ के के कुरा अर्को के थपियो भन्दाखेरि चाहिँ यो कम्प्रेसरको एफिसियन्सी र यो चाहिँ टर्बाइनको एफिसियन्सी पनि फरक। अब यो रियल केसमा चाहिँ अब 100% नहुने भयो एफिसियन्सी त होइन, भन्नुको मतलब चाहिँ आइडियल केसभन्दा हामीले वर्क आउटपुट थोरै पाउँछौँ टर्बाइनबाट भने आइडियल केसमा भन्दा कम्प्रेसरले धेरै वर्क खान्छ। हो, त्यसरी चाहिँ हामीले चाहिँ यसरी कम्प्रेसरको आइसेन्ट्रोपिक एफिसियन्सी र त्यस्तै टर्बाइनको आइसेन्ट्रोपिक एफिसियन्सी चाहिँ पत्ता लगायौँ है। ल,